नमस्कार सम्पूर्ण साथीहरूमा हाम्रो स्टडी सोसल साइन्सेस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी संघीय सरकार गठन प्रक्रिया भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। यो सामग्री विशेष गरेर कन्स्टिट्युसनल ल, संवैधानिक कानुन, जुन कानुनी क्षेत्रको एलएलबीमा पनि पढाइ हुन सक्ने विषय सामग्री भयो, कक्षा 11मा बीएलएलबीमा पनि पढाइ हुने सामग्री भयो भने अर्को भनेको तपाईको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एकाई 8 को पाठ 1 मा पनि यसको समावेश गरिएको छ र लोकसेवाको तयारी गर्ने साथीहरूलाई पनि यो विशेष सामग्री हुन सक्ने मैले अपेक्षा गरेको छु। आउनुहोस् आज हामी सरकार गठन प्रक्रिया कसरी हुन्छ, विशेष गरेर फेडरल गभर्नमेन्टको फर्मेसन कसरी हुन्छ भन्ने विषयमा छलफल गरौँ। सुरुमा संघीय सरकार गठन प्रक्रिया बुझ्नुभन्दा अगाडि सरकार गठन प्रक्रिया भनेको के हो बुझौँ है त। यसलाई फर्मेसन अफ गभर्नमेन्ट पनि भनिन्छ। What is formation of government भन्दा अगाडि हाम्रो फेडरल स्ट्रक्चर जानुपर्छ, सङ्घीयताको संरचना। नेपालमा सङ्घीयता लागू भए पश्चात तीनवटा तहमा विभाजित भएर चाहिँ सङ्घीयताको कार्यान्वयन भएको छ। पहिलो छ सङ्घीय तह, दोस्रो छ प्रदेश तह र तेस्रो चाहिँ छ स्थानीय तह। अब यो तीन तहले निर्माण गर्ने आफ्नो एउटा गभर्नमेन्ट अथवा सरकारलाई चाहिँ हामी सरकार गठन प्रक्रिया अन्तर्गत बुझ्नुपर्दछ है त। अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भन्ने तिनवटा विषयवस्तु भयो। यसको मिनिङ के हो त जेनेरेसन वाइज हामीले जेनेरेट गर्दाखेरि भन्दाखेरि सङ्घीय सरकार भनेको प्रतिनिधि सभाबाट चाहिँ निर्वाचित हुने सांसदहरूबाट निर्माण हुने अथवा राजनीतिक दलले निर्माण गर्ने सरकार भयो। प्रदेश सरकार भनेको नेपालका सातवटा प्रदेश छन्, ती सातवटा प्रदेश अन्तर्गतका रहेका प्रदेश सभा, यो प्रदेश सभाहरूबाट निर्वाचित सांसदहरूले निर्माण गर्ने सरकार भयो। तेस्रो प्रकृतिको सरकार भनेको स्थानीय तह हो। यो स्थानीय तहको सरकार अन्तर्गत गाउँपालिका र नगरपालिकाबाट निर्वाचित हुने, प्रत्यक्ष निर्वाचित हुने, निर्वाचन प्रथम हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने त्यहाँका सदस्यहरूले, अध्यक्ष सदस्यहरूले चाहिँ निर्माण गरेर हुने सरकार प्रक्रियालाई चाहिँ निर्माणबाट हुने तहका सरकार प्रणालीलाई स्थानीय सरकार अन्तर्गत हामीले ढाल्नुपर्छ भनेर बुझ्नु पर्यो है त। अब आजको मेन विषयवस्तु रहेको कुरो संघीय सरकार गठन प्रक्रिया भनेको के हो भन्ने बुझौँ है त। फर्मेसन अफ फेडरल गभर्नमेन्टको विषयमा बुझ्नका लागि हामीले संविधानको धारा 76 माथि चाहिँ हेर्नुपर्ने हुन्छ। के हो त धारा 76 ले के भनेको छ भन्ने कुरो हेर्नुपर्ने छ। यसको यस धाराको उपधारा 1 देखि 10 सम्ममा व्यवस्था भएको कुराहरूलाई हामीले बुझ्नुपर्छ। अब यसमा चार प्रकृतिको सरकार निर्माण हुन सक्ने व्यवस्था चाहिँ नेपालमा एजम गरिएको छ। प्रतिनिधि सभामा बुझ्नु पर्यो पहिले प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छन् भन्दाखेरि संवैधानिक व्यवस्था अनुसार 275 जना। 275 जना सदस्य सङ्ख्या मध्ये 110 जना समानुपातिक निर्वाचनबाट निर्वाचित हुने सांसद रहन्छन् भने 165 जना प्रत्यक्ष निर्वाचनबाट, डाइरेक्ट इलेक्सनबाट भोट प्राप्त गरेर निर्वाचित हुने सांसद हुन्छन्, जुन राजनीतिक दलका उम्मेदवारहरूले भोट प्राप्त गर्छन्। यो सामान्य कुरा हामीलाई थाहा भएकै हो। अब यसरी जसरी अब यो निर्वाचन सम्पन्न भयो, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसके पश्चात कुनै राजनीतिक दलले बहुमत प्राप्त गरेको आधारमा प्रतिनिधि सभामा बहुमत भनेको 2/3लाई बुझ्नुपर्छ। 2/3 भनेको कति हो त भन्दाखेरि 275को 2/3 भनेको तपाईँको लगभग 138 सदस्य हुन आउँछन्। हो, त्यो 138 वा सोभन्दा बढी सिट कुनै एउटा राजनीतिक दलले प्राप्त गर्यो भने त्यो प्राप्त गर्ने राजनीतिक दल जुन छ नि, त्यो राजनीतिक दल चाहिँ बहुमत प्राप्त दल भनेर बुझ्नुपर्ने हुन्छ हामीले है। उक्त बहुमत प्राप्त गर्ने राजनीतिक दलको नेता भन्छ। अब यहाँ संसदीय दलको नेता भन्ने हुन्छ। संसदीय दलको नेता भनेको त्यो प्रतिनिधित्व गर्ने दल जुन छ, दलहरू हरेक दलको चाहिँ आफ्नै के हुन्छन् त भन्दाखेरि सदनमा निर्वाचित हुने सदस्य मध्ये चाहिँ इन्टरनल इलेक्सन गरेर चाहिँ पोलिटिकल पार्टीको लिडर, सदनमा पोलिटिकल पार्टीको लिडर को हुने अथवा तपाईँको चाहिँ सचेतक को हुने, प्रमुख अनि प्रवक्ता को हुने भनेर उनीहरूले आफैले डिसाइड गर्छन्। त्यसमध्येको त्यो इन्टरनल रूपमा चाहिँ उनीहरूले लिडर चाहिँ सेलेक्सन गरेको हुन्छन्, राजनीतिक दलको लिडर। जस्तै अहिले हाम्रो काङ्ग्रेस, एमाले, माओवादीमा प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली भनेको जस्तै है, यसरी हुन्छ। र हो त्यो व्यक्तिलाई चाहिँ के गरिदिनुपर्छ त, बहुमत प्राप्त दल जुन छ 138 भन्दा माथि सिट प्राप्त गर्ने चाहिँ दल जुन छ त्यसको दलको नेतालाई चाहिँ के गरिदिनुपर्छ त, राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुपर्छ। पहिलो क्लज रहेको छ बहुमत प्राप्त दलको आधारमा भन्ने कुरा यसरी बुझ्नु होला है। अब दोस्रो क्लज हेरौँ, गठबन्धनको आधारमा। गठबन्धनको आधारमा भन्दा यसलाई मिलिजुली सरकार, यसलाई कोलिसन पनि भन्छ इङ्ग्लिसमा। अर्को टर्म भनेको यसमा चाहिँ संयुक्त सरकार पनि भनेर भन्छौँ। अब क अनुसार चाहिँ कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सकेन, स्पष्ट 138 भन्दा बढी सिट सङ्ख्या प्राप्त गर्न सकेन, दलहरूबिच चाहिँ मत बाँडियो, कुनैको 60, कुनैको 70, कुनैको 50, कुनैको 10 भयो भने एकअर्का दलहरू चाहिँ एकअर्कासँग विश्वास गरेर संयुक्त रूपमा मिलेर सरकार बनाउन सक्ने प्रावधान चाहिँ खमा राखिएको हो। र त्यसमा चाहिँ यसरी चाहिँ सरकार बनाउन सक्छन् राजनीतिक दलहरू मिलेर। यसमा कुनै राजनीतिक दलको लिडर आवश्यक पर्दैन प्रधानमन्त्री नियुक्त हुनका लागि, उनीहरूले त्यो नगर्न सक्छन्। कुनै प्रतिनिधि सभाको सदस्यलाई चाहिँ के गर्न सक्छन् त भन्दाखेरि प्रधानमन्त्रीको रूपमा नियुक्त गर्न पनि सक्ने अवस्था चाहिँ रहन्छ है। ख नम्बरको प्रावधान चाहिँ त्यो हो, त्यसरी बुझिदिनु होला। ग नम्बरमा रहेको छ प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य सङ्ख्या भएको दलको आधारमा। अब ख अनुसार सरकार गठन भएन, त्यो अवस्थामा चाहिँ ग को प्रावधान चाहिँ आकर्षित हुने हो। त्यो भनेको चाहिँ मानिलिउँ कुनै दलको त्यहाँ 275 मध्ये कुनै दलको 60, कुनै दलको 80, कुनै दलको 90, कुनै दलको 10, कुनै दलको 5 हो भने सबभन्दा बढी सङ्ख्या कुन हो त? 90 हो नि त। बहुमत भन्दैन नि त्यसलाई, फेरि सबभन्दा बढी सङ्ख्या भन्छ है। त्यो 90 भएको जुन पोलिटिकल पार्टी 90 हुन्छ नि, त्यो 90 भएको पोलिटिकल पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुपर्ने भन्ने क्लज हो यो चाहिँ ग नम्बरको व्यवस्थामा। अब यो कुन अवस्थामा नियुक्त गर्छ त त्यो भन्दाखेरि यदि दुईटा क्लज छ, यदि प्रतिनिधि सभामा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र दलको गठबन्धनको आधारमा प्रधानमन्त्री नियुक्त हुन नसकेमा, ख बमोजिम गठबन्धनको आधारमा सरकार निर्माण हुन नसकेमा अथवा त्यस्तो नियुक्त गठबन्धनको आधारमा नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा यो सरकार गठन हुन्छ है त। विश्वासको मत भने के हो भन्ने कुरा अहिले हेराउँछौँ है, के हो त यसको ठ्याक्कै मिनिङ भन्ने कुरा अहिले एकछिनमा हेर्छौँ। अब घ नम्बरमा हेरौँ। घ नम्बरमा चाहिँ छ अर्को चौथो सरकार गठन प्रक्रियालाई पनि हाम्रो संविधानले पहिचान गरेको छ। घमा भनिएको छ प्रतिनिधि सभाको कुनै सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेको आधारमा भनिछ। यो भने चाहिँ कस्तो भन्दाखेरि अब तिनवटा अनुसार त सरकार हाम्रो गठन हुन सकेन, अविश्वासको मत प्राप्त भयो, विश्वास कसैले गरेनन् भनेको अवस्थामा तिनवटा अनुसार त हाम्रो क ख अनुसार त सरकार निर्माण नभएको अवस्थामा घ आकर्षित हुन्छ। यो अवस्थामा के हुन्छ त भन्दाखेरि कुनै पनि त्यहाँ प्रतिनिधि सभाको कुनै पनि सदस्यले आफू चाहिँ के त भन्दाखेरि म चाहिँ यस विश्वास दिलाउन सक्छु कि म यसको प्रधानमन्त्री हुन सक्छु भनेर विश्वासको मत प्राप्त गर्न सक्ने आधार चाहिँ राष्ट्रपतिलाई प्रस्तुत गर्यो भने यो अवस्थामा त्यो उक्त त्यो पेश गर्ने विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्ने सांसदलाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुपर्छ भन्ने व्यवस्था हो। यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो अब यो विश्वासको मत प्राप्त गर्ने आधार चाहिँ कसरी राष्ट्रपतिलाई प्रस्तुत गर्ने भन्दाखेरि अब सिग्नेचरबाट त्यहाँबाट तपाईँको राजनीतिक रूपमा चाहिँ गएका प्रतिनिधि सभाका सदस्यहरू छन्, तिनीहरूले चाहिँ बहुमतको आधारमा विश्वास गरेको भनेर सिग्नेचर सहितको लेटर पेश गरेको अवस्थामा यो कन्डिसन लागू हुन्छ। त्यसरी विश्वास प्रस्तुत गर्छ र राष्ट्रपतिले उचित ठानेको खण्डमा चाहिँ के गरिदिन्छन् त त्यस्तो व्यक्तिलाई, त्यस्तो सांसदलाई चाहिँ प्रधानमन्त्रीको रूपमा नियुक्त गरिदिनुपर्छ भन्ने व्यवस्था रहेको छ। यो चारवटा चाहिँ के हो त सरकार गठन प्रक्रिया हो। जाँचमा सोध्यो भने सरकार कसरी गठन हुन्छ भन्दाखेरि तपाईँहरूले सामाजिक अध्ययनमा 5 मार्क्समा सोध्यो भने यो चारवटा मात्र राखिदिनु होला है, योभन्दा मुनिको तपाईँहरूलाई त्यति राख्न आवश्यक छैन। तर संविधानको धारा 76 को उपधारा 1 देखि 10 सम्मको प्रावधानलाई हामीले हेर्नुपर्छ, यहाँ भित्रका सबै क्लजहरूलाई हेर्नुपर्ने हुनाले अब ङमा चाहिँ रहेको छ विश्वासको मत भने के हो भन्ने कुरो बुझौँ है। विश्वासको मत भन्ने कुरा बुझ्नु पर्यो। यो विश्वासको मत भनेको सामान्य अर्थमा हामीले के बुझिदिनु पर्यो भन्दाखेरि जब हाउस चल्छ, हाउस चलेको टाइममा 275 मध्ये जति उपस्थित हुन्छन् सबै उपस्थित नहुन पनि सक्छ नि त त्यो हाउसमा, त्यति बेला उपस्थित सङ्ख्याको बहुमतले चाहिँ के गरिदिन्छन् त भन्दाखेरि तपाईँ हाम्रो प्रधानमन्त्री बन्न लायक हुनुहुन्छ भनेर त्यहाँ उपस्थित सदस्य सङ्ख्या मध्येको बहुमतले चाहिँ के गरिदियो भने त्यो व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि हाम्रो विश्वास छ भनेर हात उठाएको अवस्थालाई हामीलाई के भन्छौँ त भन्दाखेरि विश्वासको मत रहेको भन्ने कुरो बुझ्नुपर्छ हो। अब यो संविधानको धारामा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था छ, त्यो पनि तपाईँले फुर्सद छ भने हेर्नुपर्छ है, यो लिङ्क हुन्छ यससँग। र अब यो कुन अवस्थामा विश्वासको मत प्राप्त गर्ने भन्दाखेरि जुन अगाडि भन्यो क अन्तर्गत परेन, क अन्तर्गत बन्ने सरकार परेन, ख ग र घ अन्तर्गत बन्ने सरकारको प्रधानमन्त्रीले भने विश्वासको मत प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था छ। अब 6 नम्बरमा छ संसद विघटन। अब चारवटै तरिकाबाट सदनमा चाहिँ तपाईँको चाहिँ सरकार निर्माण हुन नसकेको अवस्थामा राष्ट्रपतिले के गरिदिन सक्छ, बहालवाला प्रधानमन्त्रीको सिफारिसमा 6 महिनाभित्रमा प्रतिनिधि सभाको इलेक्सन घोषणा हुने गरी के गर्ने त भन्दाखेरि इलेक्सनको मिति घोषणा गरेर चाहिँ संसद विघटन भनेर गरिदिन सक्ने अवस्था छ। 6 नम्बरमा भनेको संसद विघटन त्यो आधारमा हुन सक्ने अवस्था हो। अब यो हेर्नुहोस् है, यसरी बुझ्नुहोस्, यो अस्ति हाम्रो केपी शर्मा ओलीले जुन प्रकृतिले दुई प्रकृति उसको सिफारिसमा संसद विघटन भयो विद्यादेवी भण्डारीको मातहतबाट, त्यो चाहिँ के हो त संविधानको मर्म विपरीत छ भनेर सर्वोच्च अदालतले नजिर समेत प्रतिपादन गरेको छ। शेरबहादुर देउवा विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतको मुद्दामा चाहिँ यो व्यवस्था गरिएको छ। यो संवैधानिक कानुन पढ्ने साथीहरूले यो कुरा हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब अर्को छ 6 नम्बरमा प्रधानमन्त्री नियुक्ति प्रक्रिया। यो प्रधानमन्त्री नियुक्ति प्रक्रिया कसरी हुन्छ भन्दाखेरि प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा कुनै प्रधानमन्त्रीले आफ्नो पद रिक्त भएको अवस्थामा 35 दिनभित्र चाहिँ राष्ट्रपतिले के गरिदिनुपर्छ त प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था कानुनमा उल्लेख गरिएको छ। अब अर्को जाउँ मन्त्री परिषदको गठन। अब राष्ट्रपतिले 25 जनासम्मको प्रधानमन्त्री सहित 25 जनासम्मको मन्त्री परिषदको गठन गर्न सक्ने व्यवस्था रहेको छ। मन्त्रीहरू 25 जना प्लस मन्त्री गरेर प्रधानमन्त्री सहितको है 24 जना अरू मन्त्री प्लस 1 जना प्रधानमन्त्री गरेर 25 जनाको मन्त्री परिषद गठन गर्न सक्ने, काउन्सिल अफ मिनिस्टर चाहिँ गठन गर्न सक्ने संवैधानिक व्यवस्थाको रूपमा भयो भने झ नम्बरमा यो अकाउन्टेबिलिटी सम्बन्धी कुरा छ। यो अकाउन्टेबिलिटी भनेको यो उपधारा 10 मा व्यवस्थित भएको कुरो हो। प्रधानमन्त्री र मन्त्री संयुक्त रूपमा संसदप्रति उत्तरदायी हुनुपर्ने भन्नुको अर्थ यो शक्ति सन्तुलनको सिद्धान्त मेन्टेन गर्नको लागि राखिएको हो भन्ने कुरा बुझ्नुपर्छ है। र 2 नम्बरमा छ मन्त्री आफ्नो मन्त्रालयको कामका लागि चाहिँ व्यक्तिगत रूपमा प्रधानमन्त्री र सदन अथवा संसद सङ्घीय सदनप्रति चाहिँ के संसदप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने कानुनले व्यवस्था गरेको छ। र यति कुरा हो हामीले बुझ्नुपर्ने है। आजको भिडियो प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै भिडियो सामग्रीहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर थप हौसला प्रदान गरेर कमेन्ट गरेर हौसला प्रदान गरेर हाम्रो स्टडी मेटेरियल्सलाई सेयर गर्दै स्टडी सोसल साइन्स युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै आजको भिडियो प्रस्तुति यहीँ समाप्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।